नमस्ते दर्शकवृन्द, म फेरि आएको छु तपाईँहरूको माझ। मेरो नाम राजकुमार खड्का, स्वास्थ्यकर्मी पेसाले। विगतमा पहिला पनि मैले यसरी तपाईँलाई कुनै मेडिसिनहरूको बारेमा जानकारी दिइरहेको थिएँ। आज हामीले विशेष गरी यो अहिले देशमा विश्वभरि सङ्कट फैलिरहेको अवस्थामा कोरोनाको भाइरसले संसार खाइरहेको अवस्थामा हामीले साबुन पानीले नियमित रूपले दिनमा 5 चोटि 20 सेकेन्ड लगाएर अथवा 20 सेकेन्डदेखि 1 मिनटसम्म हात धुन सकिन्छ। हात धुँदाखेरि पहिला हामीले धोए जसरी तरिकाले होइन, हात धुँदाखेरि तपाईँले हातको भागलाई साबुनले युज गरिसकेपछि मिची मिची यसको काफ काफमा, यसको साइड साइडमा र यसको नङ यो तरिकाले हामीले हात धुन सकिन्छ। र त्यसै गरी तपाईँहरू आफ्नो ठाउँमा सरकारले दिएको नियम पालना गरी बसिराख्नु भएको छ भने हामी र म लगायत सम्पूर्ण स्वास्थ्यकर्मी तपाईँहरू माझमा आभारी र ढुक्क छौँ। र लकडाउनको उल्लङ्घना नगरौँ। सरकारले दिएको लकडाउन हाम्रै लागि हो। हामी बाँचेपछि अरूलाई पनि बचाउन सकिन्छ र हामीले नियमको पालना गरौँ। त्यसै गरी हाम्रो साथमा अर्को पनि मेडिसिन छ। यो बजारमा किन्न पाइन्छ sanitizer, safe hand herbal and sanitizer भनिन्छ यसलाई। यसको मूल्य 270 रुपियाँ छ र यो एकचोटि प्रयोग गरिसकेपछि 4 घन्टासम्म यसले कीटाणु हातबाट हामीलाई बचाउँछ। एकचोटि युज गरिसकेपछि यसलाई खोल्ने, खोलिसकेपछि 2 देखि 3 थोपा अथवा अड्कल गरेर यसरी युज लगाउने हातमा र यसलाई यस्तो यस्तो र यसरी युज प्रयोग गर्न सकिन्छ। र यो सेनिटाइजर लगाइसकेपछि हामीलाई 4 घन्टासम्म ढुक्क हुन्छ। र बाहिरबाट आएको पाहुना हुनुहुन्छ अथवा कुनै साथीहरू हुनुहुन्छ भने उहाँहरूसँग अङ्कमाल नगर्ने, परैबाट 1 मिटरको डिस्टेन्समा नमस्कार गर्ने, नमस्ते कोरोना भन्ने र उहाँहरूलाई जनचेतना दिने, तपाईँहरू कति दिन भयो बाहिरबाट आउनुभएको, कुन ठाउँबाट, कुन देशबाट, र उहाँहरू तपाईँहरूको समस्या के छ, कस्तो छ भन्ने बुझ्ने। त्यस्तो उहाँहरूलाई समस्या आएको खण्डमा स्वास्थ्यकर्मी हामीहरू लगायतको ठाउँ ठाउँमा कोरोना भएको ठाउँमा र क्वारेन्टाइन बनाएको ठाउँमा, आइसोलेसन बेडहरू बनाएको ठाउँमा सम्पर्क गर्ने र आउने र सरसल्लाह सल्लाह सुझाव लिन पनि सकिन्छ। यो सल्लाह सुझाव हजुरहरूको तपाईँहरूको लागि हो। र यो बनाइएको बेड यो ठाउँ ठाउँमा स्कुल भवनहरूमा, प्राइभेट सरकारी भवनहरूमा यो क्वारेन्टाइन बेडहरू स्वास्थ्यकर्मीको निगरानीमा र सुरक्षाकर्मी नेपाल प्रहरीको निगरानीमा राखेर बनाइएको छ। र तपाईँहरूलाई त्यस्तो समस्या हुँदाखेरि आउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यो सेनिटाइजर ले सकिन्छ भने किनेर राखौँ। अब हुँदै हुँदैन भने पनि दिनमा 4 चोटि डिटोल साबुन अथवा लाइफबोय साबुनले हात धुौँ। 4 देखि 5 6 चोटि जतिसुकै धुँदा राम्रो, तर यसको पनि एउटा क्राइट छ, 5 देखि 7 चोटिसम्म धुँदाखेरि राम्रो। र धुँदाखेरि हामीलाई सङ्क्रमित हुने चाँडै हात हो, हातबाट हामीलाई बच्न सजिलो हुन्छ। धेरै नाक मुखहरू हात औँलाहरू नलगाउँ। तपाईँलाई यो जानकारी कस्तो लाग्छ? आगामी जानकारीमा फेरि तपाईँहरूलाई लिएर आउनेछु। र तपाईँहरूले मेरो यो अनलाइनमा, मेरो पूर्वेली अनलाइन टिभीमा म्यासेज कमेन्टहरू गर्न सक्नुहुन्छ र तपाईँहरूले मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। हस् त, नमस्ते, बिदा हुन चाहन्छु।